अब अनुदान मागेको हो भने अनुदान, सफ्ट लोन मागेको हो भने सफ्ट लोन,
लोन तिर्न सक्दैन नेपालले भन्छ नि।
अनि विश्व बैङ्कको तिर्ने, अन्तर्राष्ट्रिय मुद्रा कोषको तिर्ने, एसियाली विकास कोषको तिर्ने, ओपेकको तिर्ने, कुवेत फन्डको तिर्ने, अनि खालि बिआरआईको नतिर्ने। यो त अमेरिकाले भनेर, युरोपियन युनियनले भनेर, इन्डियाले तर्साएर पो बिआरआईको चाहिँ लोन नलिएको त। सूची नक्सा राखिने, अर्को चाहिँ त्यो नक्सा चाहिँ चाइनाबाट छापिने, यो नै इन्डियाका निमित्त मनपर्ने विषय थिएन। शत्रु नभइकन सेना राखिँदैन कि। जब चीनले उसको नक्सा निकाल्यो, त्यो नक्सा चाहिँ उसले छिमेकीहरू देखाउँदाखेरि नेपालको नक्सा चाहिँ पुरानै, अद्यावधिक नक्सा त राखिएन भन्दाखेरि गुनासो गरेको, चित्त दुखाएको देखियो। तर के भने आफूले चाहिँ पेस नगर्ने, अनि चीनले जानेर चीनको आधिकारिक, चीनले ठानेको आधिकारिक नक्सा त पुरानै नक्सा हो। अनि हामीले चीनको नक्सा निकाल्दा उसले आफ्ना छिमेकी देखाउँदाखेरि हाम्रो चाहिँ चुच्चे नक्सा देखाओस् भन्ने हो भनेदेखि त औपचारिक रूपमा त्यो ठुलो कुरा पनि छैन नि त। नेपालमा भएका विदेशी दूतावासका अनि राजदूतलाई नै बोलाएर वा राजदूतलाई कभरिङ लेटरसहित यो चाहिँ सम्बन्धित देशमा, तपाईँको देशमा पठाइदिनु होला भनेर त्यो नक्सा दिनु पर्थ्यो नि त, त्यो त गरिएन। चीन र इन्डियाको सम्बन्ध हामीले यहाँ बुझे जस्तो सर्फेसली हामीले बुझेको हो। उनीहरूको चाहिँ आज हो कि भोलि हो झगडा, के अरे वार, आज हो कि भोलि हो भने जस्तो हुन्छ। तर उनीहरूको व्यापारहरू पनि हरेक वर्ष चाहिँ डलरमा हुन्छ, त्यो बढेको बढै छ। चीनसँग यो कुरा राख्दा इन्डिया डराउँछ भन्ने चाहिँ त्यो फोबिया दिमागमा इन्डिया राखेर चाहिँ चीन जाने होइन। चीन जाँदा नेपाल भएर जाने हो, म नेपालको प्रधानमन्त्री भएर जाँदैछु भनेर जाने हो। मोदीले के भन्छ भन्ने कुरा चाहिँ सीमा पारी नै छोडिदिने त्यो कुरालाई।
फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरू सबैलाई धन्यवाद।
अब सेनाध्यक्ष होइन, भारतीय सेनाध्यक्ष नेपाल भ्रमण हुँदैछ।
हजुर
यो भ्रमण चाहिँ यति बेला जबकि भारत कि चीन भनेर प्रधानमन्त्रीको भ्रमणलाई लिएर विवाद उठिराखेको बेलामा यो भ्रमण होइन तारन्तार भारत मात्रै नभएर अमेरिका चीनको पनि छ, तर विशेष महत्त्व चाहिँ भारतीय सेनाध्यक्षलाई दिएको छ होइन।
हजुर
यो भ्रमण किन, केसका लागि, के बुझ्नु भएको छ तपाईँले?
हजुर। अब तपाईँले प्रश्न गरेपछि यसको चाहिँ इन्डियाको स्थल सेनाध्यक्षको मङ्सिर 5 गतेदेखि हुन लागेको भ्रमण, त्यो पनि 5 दिनै भनेको छ। 5 दिन भनेको एउटा सेनापतिका लागि निकै लामो समय हो। हुन त हाम्रो सेनाध्यक्ष, हाम्रा सेनापति, प्रधान सेनापति चाहिँ अब 8-9 दिन नै पनि गएको पनि इतिहास छ। अहिले तपाईँले प्रश्न सोधेपछि चाहिँ अब दिमागमा अलिकति चाहिँ बिजुली चम्कियो। त्यो के भने उनको आगमनको मुख्य उद्देश्य चाहिँ मानार्थ महारथी, नेपाली सेनाको मानार्थ महारथीबाट उनलाई सुशोभन गरिने राष्ट्रपतिबाट, परम सेनाधिपतिबाट। यो चाहिँ परम्परागत अभ्यास हो, अभ्यासभन्दा पनि प्रचलन रहँदै आएको छ। तर अहिले नै किन बोलाइयो, अथवा इन्डियाले आफ्नो स्थल सेनाध्यक्षलाई अहिले नै नेपाल किन पठाए भन्दाखेरि चाहिँ हाम्रा प्रधानमन्त्रीको अब डिसेम्बर 2 देखि भनेको छ, आउँदो मङ्सिर 17 गतेदेखि चीन भ्रमण हुँदैछ र त्यो चीन भ्रमणमा के के कुरा उठ्न सक्छन् भन्ने कुरा चाहिँ उनीहरू त के भने डाइरेक्टली सोध्छन् हाम्रा प्रधानमन्त्रीलाई, उनीहरूलाई त कुनै डर छैन, तपाईँ किन जाँदै हुनुहुन्छ, के के कुरा उठाउनुहुन्छ, अहिले मलाई नभन्नु होला तर भोलि त देखिन्छ, त्यो झाँटेको ठहरिन्छ भनेर उनीहरू तर्साएर पनि सूचना सङ्कलन गर्छन्। त्यस कारणले इन्डियाको अहिलेको प्रमुख उद्देश्य, तपाईँले गरेको प्रश्न पछाडि मैले चाहिँ तत्काल निकालेको उत्तर चाहिँ के हो भने यो चाहिँ हाम्रो प्रधानमन्त्री चीन जाँदा के के गर्दै हुनुहुन्छ त्यो कुराको जानकारी फर्स्ट ह्यान्डबाट थाहा पाउने, अरूबाट होइन। सिधै आफ्नो प्रधान सेनापतिले अब हाम्रो चाहिँ प्रधानमन्त्रीलाई त भेटिहाल्छन् होइन, त्यसरी चाहिँ सूचना सङ्कलन गर्ने अथवा चाहिँ इन्डियालाई अप्ठ्यारो पार्ने किसिमको भन्दा पनि नेपाल यहाँ त हामीले बारम्बार कुरा गरेका छौँ, हामी प्रो नेपाल भन्छौँ, उनीहरू त्यसलाई एन्टी इन्डिया भन्छन्। त्यस कारणले हाम्रो विकासका निमित्त हामीले चाहिँ भोलि चीनको बीआरआई परियोजनालाई हामीले स्वीकार गर्ने र कुनै एउटा चाहिँ निकै ठुलो विकासको ढोका खोल्ने किसिमको योजना परियोजना चाहिँ आउने भयो भने त्यो इन्डियाका निमित्त असह्य हुन्छ, खबरदार त्यो नगर्नु। त्यो प्रकारका कुराहरूका निमित्त यो बेला इन्डियाले रोज्यो। यद्यपि अब इन्डियामा नयाँ स्थल सेनाध्यक्ष आएपछि ऊ नेपालमा आएर नेपालको मानार्थ महारथी पदबाट सुशोभित हुने, नेपालको पनि अब हाम्रो पनि भर्खरै नियुक्त हुनुभएको प्रधान सेनापति, अब उहाँको पनि इन्डियाको प्रधान सेनापति आइसकेपछि उसले निम्ता गर्छ अथवा चाहिँ इन्डियाको सरकारले निम्ता गर्छ, के गर्छ, अनि हाम्रो पनि प्रधान सेनापति गएर त्यहाँको मानार्थ महारथी लिने हो। यो चाहिँ परम्परागत प्रचलन हो। यो चाहिँ अब अहिलेलाई ठुलो घटना भएन, हैन। तर यसमा जनस्तरबाट कुरा के उठिराखेको छ भन्नुहुन्छ भने हाम्रो देशको चाहिँ सीमा जोडिएका दुईटा मुलुक मात्रै छन्, उत्तरमा चीन, दक्षिणमा इन्डिया। अनि दक्षिणको इन्डियासँग चाहिँ हामीले सेनाको हिसाबले अथवा सैनिक सम्बन्धको हिसाबले विशेष सम्बन्ध राख्ने, किनभने उहाँको थल सेनाध्यक्षलाई हाम्रो नेपाली सेनाको चाहिँ महारथी पदले अथवा दर्जानीले सुशोभन गर्नु भनेको त उसलाई महत्त्व दिनु हो नि त, भगिनी सम्बन्ध भयो नि त। के त इन्डियन सेनाको चाहिँ सिस्टर अर्गनाइजेसन हो नेपाली सेना? अब नेपाली सेनाको उतापट्टिबाट हेर्दाखेरि त अभ्यास हेर्दाखेरि हाम्रो चाहिँ हो जस्तो देखिने, तर उनीहरूले पनि हाम्रो प्रधान सेनापतिलाई मानार्थ महारथीको पद के अरे सुशोभन गर्छन्। त्यो हिसाबले फेरि अब नेपालको भगिनी संस्था हो त इन्डियाको सेना भन्यो भने त त्यो त हुँदैन, मिल्दैन। त्यो चाहिँ शक्तिको हिसाबले पनि, परम्परागत सम्बन्धको हिसाबले पनि, उनीहरूको चाहिँ ओज र वर्चस्वको हिसाबले पनि हामीसँग चाहिँ उनीहरू तुलनीय हुँदैन, किनभने सङ्ख्याको हिसाबले पनि, होइन। त्यस कारणले जनमानसमा उठेको कुरा चाहिँ के भने सेना भनेको चाहिँ शत्रु नभइकन सेना राखिँदैन कि। तपाईँले सिडिओ कार्यालयमा गएर, गृह मन्त्रालयमा गएर वा रक्षा मन्त्रालयमा गएर मलाई चाहिँ सुरक्षाको चाहिँ थ्रेट छ, मलाई पिस्तोल चाहियो वा चाहिँ बन्दुक चाहियो, तपाईँ कुन तहको चाहिँ लिन चाहनुहुन्छ भने तपाईँको शत्रु छ नि त, तपाईँलाई फिल भएको छ कि मेरो शत्रु छ, कुनै पनि बेलामा म चाहिँ आक्रमण हुनसक्छ र प्रत्याक्रमणको निम्ति वा आत्मरक्षाको निमित्त मैले हतियार राख्नुपर्छ भनेपछि देशको पनि शत्रु हुन्छ कि। त्यो शत्रु भनेको अहिले चाहिँ इन्डिया पनि हो र चाइना पनि हो काल्पनिक रूपमा।
मैले जोड्न खोजेको जस्तो तपाईँले जो चिन्ता व्यक्त गर्नुभयो, भारतीय सेना अध्यक्ष जो नेपालको भ्रमणमा आउँदाखेरि फर्स्ट ह्यान्डबाट इन्फर्मेसन लिने, चीनसँगको कुनै पनि सन्धि सम्झौतामा भारतलाई असर नपर्ने गरेर भन्नुभयो होइन, त्यति ल्याकत अब भारतले राख्छ नेपालको राजनीतिमा?
हजुर, राख्छ, नेपालको राजनीतिमा त राख्छ। यहाँ अहिले तपाईँले देख्नुभयो पूर्व प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओली चाहिँ चाइना कार्ड खेल्नको निमित्त चाइना जान लागेको र म चाहिँ चिनको विश्वास के अरे इन्डियाको विश्वास पात्र हुँ भनेर खुल्लम खुल्ला बोल्दै हिँड्नुभएको छ उहाँ। र उहाँको चाहिँ के भने हुन त विषयान्तर भयो, तर उहाँको उद्देश्य भनेको चाहिँ आफ्ना चाहिँ प्रतिद्वन्द्वी भन्नु पऱ्यो, अनि तर समान तहका भूतपूर्व भए तापनि केपी ओलीको भ्रमण चाहिँ फलदायी नहोस्, चीनले विश्वास नगरोस्, एउटा अस्थिरता सिर्जना गरिदिउँ, के हो के हो पारिदिउँ भन्ने हिसाबले प्रचण्ड एकदम कम्मर कसेर घुँडा धसेर लागेको देखियो, होइन।
उनको क्षमता अब त्यतिसम्म लाग्छ त तपाईँलाई?
अनि यो नेपाल हो हेर्नु, अब चाहिँ झन्डै 1.5 वर्ष प्रधानमन्त्री भएको होइन त उनी। 32 सिटमा दुईवटा चाहिँ त्यत्रो मेजर पार्टीहरूलाई छक्क्याउँदै यो चाहिँ एकदम कमजोर खालको चाहिँ के अरे फुटबल प्लेयरले चाहिँ त्यो एकदम घगडान गोलकिपरलाई चाहिँ आँखा छलेर गोल हाने जस्तै गरी उहाँले त हान्नुभयो। उहाँलाई अझै पनि के छ भने उहाँले भन्नुहुन्छ नि, एकपल्ट भाषणै गरेको तपाईँले सुन्नुभयो, तपाईँले न्युजै दिनुभएको छ, जादुई करिस्मेटिक क्षमता छ हामीसँग, 32 सिट भएर के गर्नु, हामी जादु हौँ हामी। उहाँलाई के लागेको थियो भने एमाले र काङ्ग्रेस कहिल्यै मिल्दैनन्, अनि कहिले यतापट्टि मिल्छु कहिले उतापट्टि मिल्छु, म नै अब 5 वर्ष चलाउँछु भन्ने सम्मको थियो उहाँको। तर त्यो नभइसकेपछि उहाँ अहिले चाहिँ यी दुवै व्यक्ति शेरबहादुर पनि केपी शर्मा ओली पनि इन्डियाका निमित्त विश्वसनीय होइनन्, म हुँ भनेर चाहिँ उहाँले भनौँ न एक किसिमको अर्जी, एउटा प्रार्थना पेस गरिरहनु भएको छ।
जस्तो तपाईँको यो पछाडिको नक्सा जो छ नि, अहिले चीन भ्रमणमा जाँदै गर्दा हाम्रा प्रधानमन्त्री बीआरआईसँग रिलेटेड प्रोजेक्टहरू, अरू सन्धि सम्झौताहरू होइन, ट्रान्जिट सम्बन्धी, तीभन्दा पनि यो ग्रेटर नेपालको नक्सा उपहार दिने भन्ने कुराले चाहिँ यो ग्रेटर नेपालको नक्सा पैसामा छाप्ने जो चिनिया कम्पनीले पाएको छ टेन्डर होइन, त्यो कुरालाई लिएर भारत बढी छटपटाइरहेको छ भन्ने कुराहरू आयो कि भारत साँच्चै छटपटाएकै हो त यो ग्रेटर नेपालको नक्सा देखेर?
हजुर। हजुर। होइन, ग्रेटर नेपालको नक्सा देखेर छटपटाएको कुरा त अब आज तक जस्ता चाहिँ इन्डियाका अलिक ठुलै मिडियाले पनि अब एकपल्ट कस्तो न्युज आएको छ भने म तपाईँहरूलाई त्यो ऊ पनि दिन सक्छु। अनि फणिन्द्र नेपाल भन्ने मान्छे चाहिँ इन्डियाको लागि पाकिस्तानको मसुद अजहरभन्दा पनि खतरनाक हो। उसको देशको लागि ऊ राष्ट्रवादी हो, देशभक्त हो, तर इन्डियाको लागि चाहिँ यो भयङ्कर खतरनाक व्यक्ति हो। र केही समय अगाडि करिब 2 महिना भयो, इन्डियाले चाहिँ ट्विटरलाई सरकार नै भनौँ न, त्यहाँ गभर्मेन्ट अफ इन्डियाले नै हामीलाई पत्र पठाएर चाहिँ तपाईँको ट्विट इन्डियाभरि बन्द गरियो भनेर चाहिँ मलाई सूचना आयो। त्यो तपाईँहरूले पनि जानकारी पाइसक्नु भएको छ। भने अब ग्रेटर नेपाल भन्ने कुरा चाहिँ एउटा आइडिया हो, यो एउटा विचार हो र यो विचार मात्रै होइन कि यो एउटा हिजोको वास्तविकतालाई बिचमा बिर्सिन लागेको जुन अवस्था थियो त्यसलाई चाहिँ सम्झाउने काम ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 2 दशकदेखि गर्दै आएको छ। व्यक्तिगत रूपमा म चाहिँ 35 वर्षदेखि यसमा लागिरहेको छु। र अहिले तपाईँले एउटा प्रश्नमा एउटा कुरा उल्लेख गर्नुभयो, प्रधानमन्त्रीले ग्रेटर नेपालको नक्सा उपहार दिने भन्ने कुरा त म बिल्कुलै विश्वास गर्दिनँ। तर के भने उहाँले कमसेकम आफैले बनाएको चुचे नक्सा चाहिँ उपहार दिनुभयो भने अब 100 रुपियाँको नोटमा त्यो नक्सा राखिन्छ कि भनेर एस जयशङ्करले हामीलाई थ्रेट गरेको त हामीले सुनेकै हौँ। अहिले फेरि त्यो नक्सा छापिने गरी करिब 33 करोड थान 100 रुपियाँका नोट चाहिँ चिनबाट छापिने, त्यो चाहिँ टेन्डरमा उसले चाहिँ पारिसक्यो, उसले नै पाइसक्यो। र एउटा चाहिँ चुचे नक्सा राखिने, अर्को चाहिँ त्यो नक्सा चाहिँ चाइनाबाट छापिने, यो नै इन्डियाका निमित्त मनपर्ने विषय थिएन। किनभने इन्डिया के चाहन्छ भने 1 रुपियाँ र 2 रुपियाँको नोटमा, के अरे नोट भन्दा सिक्कामा पहिले नै चुचे नक्सा आइसकेको छ, तर त्यो चाहिँ कम प्रचलनमा छ कि यो चाहिँ हिजोआज मन्दिरमा अनि कहिलेकाहीँ पूजाआजा गर्दाखेरि चाहिँ मात्रै अब त्यो गोदानको रूपमा त्यस्तोमा मात्रै प्रयोग भइरहेछ, धार्मिक प्रयोजनका लागि सिक्का एउटा हुन्छ चाहिन्छ भन्ने अर्थमा मात्रै।
सिक्कामा मात्रै युज हुन्छ।
नत्र भने हामी चाहिँ गाडी चढ्यौँ भने, सार्वजनिक बस चढ्यौँ भने त्यहाँ चाहिँ हिजोआज एक त त्यस्तो 22 रुपियाँ, 23 रुपियाँ अथवा 17 रुपियाँ भन्ने भाडै छैन। 17 भए 20 लिन्छ, 22 भए 25 लिन्छ। अनि त्यो सिक्का प्रचलनमै छैन भने पनि हुन्छ क्या करिब करिब। अनि अब अहिले चाहिँ त्यो 100 रुपियाँको नोट आउनु भनेको चाहिँ त्यो 3 करोड नेपाली प्रत्येकका हातमा पुग्छ के, एउटा कुरा। अर्को कुरा त्यो नयाँ रूपमा आउँदैछ, नयाँ नोटका रूपमा। त्यो नयाँ नोट भन्ने बित्तिकै त्यो पुरानै डिजाइनको भए पनि त्यसै आकर्षण हुन्छ। हेर्नु, जस्तो दसैँको बेलामा नयाँ नोट पाउने भनेपछि मान्छेलाई त्यो नोटको जुन बज्छ नि, आवाज आउँछ, त्यो नै एउटा विशेष आकर्षणको विषय हुन्छ। अनि त्यो 100को नोट चाहिँ निस्किएर आइसकेपछि त हरेक चिया पसलमा, हरेक गोष्ठीमा, हरेक ठाउँमा चाहिँ त्यो विषयको चर्चा हुन्छ केही समय, हैन। र यो नहोस्, नेपालीको हातमा त्यो कुरा नपुगोस्, सबै नेपालीले चुच्चे नक्सा चाहिँ नेपालको खास नक्सा हो भन्ने कुरा चाहिँ सरकारले ल्याएको छ भन्ने कुरा त्यो नपुगोस् भन्ने जुन इन्डियाको चाहिँ अब उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ अब पुरा भएन। त्यस कारणले ऊ चाहिँ नाखुस छ, यसबाट बिल्कुल खुसी छैन, असन्तुष्ट छ भन्ने कुरा देखियो। तर चाहिँ हामीले हाम्रो नोट कस्तो छाप्ने, कस्तो डिजाइन गर्ने भन्ने कुरा त इन्डियाले हामीलाई चाहिँ निर्देशन दिने कुरा होइन।
यो नोटको विषयमा नि चुच्चे नक्सा चीनले आफ्नो नयाँ नक्सा छाप्दा हरेक वर्ष यो चुच्चे नक्सा नदेखाएर छाप्यो भनेर नेपालका केही सीमा विशेषज्ञहरूले पनि चिन्ता अलिकता आक्रोश व्यक्त गरिरहेका छन् कि यसमा चीन र भारत दुवैलाई कूटनीतिक रूपमा यो नोट चुच्चे नक्सा हामीले छाप्यौँ भनेर सरकारले जानकारी गराएको पनि रहेनछ होइन।
हजुर। हजुर,
कस्तो प्रक्रियाले अगाडि बढ्यो भने यो बढी सान्दर्भिक होइन, औपचारिक जस्तो देखिन्छ।
यो चाहिँ नेपाल सरकारले एकजना दुईजना प्रतिनिधि नियुक्त गरेर नेपालको कूटनीतिक सम्बन्ध भएका जति पनि मुलुकहरू छन् ती प्रत्येक मुलुकमा भौतिक रूपमै गएर त्यो देशको सरकारको परराष्ट्र मन्त्रालयलाई सकिन्छ भने प्रधानमन्त्रीलाई अथवा चाहिँ अलिकति सान्दर्भिक लाग्ने जस्तो रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय ती मुलुकका त्यहाँ गएर चाहिँ त्यो नक्सा दिनु पर्यो कि हाम्रो अद्यावधिक गरिएको नक्सा चाहिँ यो हो भनेर, होइन। अनि अन्तर्राष्ट्रिय मञ्च जस्तो कि संयुक्त राष्ट्र सङ्घ, किनभने त्यहाँ त नेपालको नक्सा चाहिँ खास नक्सा के हो, गुगललाई अनि अब इयुलाई, यस्ता अन्तर्राष्ट्रिय जस्तो भनौँ न सार्क नै, सार्क चाहिँ अहिले इनेक्टिभ भए तापनि सम्बन्धित देशका चाहिँ सबै सरकारलाई नेपाल सरकारले कतै पनि एउटा चरोमुसो कसैलाई पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ दिएको देखिएन। र केही समय अगाडि जति बेला चाहिँ एनपी साउद चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा एउटा कुरा उठ्यो। त्यो कुरा कति बेला उठेको भने जब चीनले उसको नक्सा निकाल्यो त्यो नक्सा चाहिँ उसले छिमेकीहरू देखाउँदाखेरि नेपालको नक्सा चाहिँ पुरानै, अद्यावधिक नक्सा त राखिएन भन्दाखेरि गुनासो गरेको, चित्त दुखाएको देखियो। तर के भने आफूले चाहिँ पेस नगर्ने अनि चीनले जानेर चीनको आधिकारिक, चीनले ठानेको आधिकारिक नक्सा त पुरानै नक्सा हो। अनि हामीले चीनको नक्सा निकाल्दा उसले आफ्ना छिमेकी देखाउँदाखेरि हाम्रो चाहिँ चुच्चे नक्सा देखाओस् भन्ने हो भनेदेखि त औपचारिक रूपमा त्यो ठुलो कुरा पनि छैन नि त। नेपालमा भएका विदेशी दूतावासका अनि राजदूतलाई नै बोलाएर वा राजदूतलाई कभरिङ लेटरसहित यो चाहिँ सम्बन्धित देशमा तपाईँको देशमा पठाइदिनु होला भनेर त्यो नक्सा दिनु पर्थ्यो नि त, त्यो त गरिएन। र अहिले पनि जुन अघि तपाईँले प्रश्न गर्नुभयो सायद ग्रेटर नेपालको नभएर चुच्चे नक्सा चाहिँ उपहार दिने हो कि भन्नेतिर पनि सायद थियो कि त्यो प्रश्न तपाईँको, होइन। त अहिले पनि मलाई लाग्छ प्रधानमन्त्रीले त्यो नक्सा चाहिँ उपहार दिनुभयो र है हाम्रो चाहिँ नक्सा यो है, तपाईँहरूले अस्ति नै चाहिँ आफ्नो नक्सा अद्यावधिक गर्दाखेरि हाम्रो चाहिँ नक्सा पुरानै परेछ, अब चाहिँ अर्को पटक निकाल्दाखेरि चाहिँ हाम्रो नक्सा चाहिँ अद्यावधिक भएको चुच्चे नक्सा निकालियोस् भन्दा दिनुभएछ भने त त्यो अत्यन्तै स्वागतयोग्य कुरा हुनेछ।
चीनले त्यतिलाई आधिकारिक मान्न सक्छ कि सक्दैन?
त्यो हामीले दिएपछि त्यो हामीले दिएको कुरा नै आधिकारिक हो, त्यसमा इन्डियालाई सोध्नु जरुरी छैन।
सरकार प्रमुखले
त्यसमा चीनले चाहिँ इन्डियाको जुन हाम्रो नक्सा राख्यो नि त, हाम्रो भूमि राख्यो नि त, कालापानी लिपुलेक लिम्पियाधुरा त उसले राखेर उसले पनि 2019 को नोभेम्बर 2 त उसले पनि राख्यो। अनि हामीलाई के अरे त्यो नक्सा पनि निक्लिसक्यो। हामीलाई चीनले सोध्यो इन्डियाले यो राखेको तिमीहरूलाई त्यो ठिक छ त, हामी मानौँ त भनेर सोध्यो त? सोधेन। सार्वभौम सत्ता हाम्रा प्रधानमन्त्रीले भने जस्तै समान हुन्छ। इन्डिया हामीभन्दा चाहिँ 22 गुणा कि 33 गुणा ठुलो, 22 गुणा ठुलो भए पनि सार्वभौम सत्ता त समान हुन्छ।
ठुलो 22 गुणा।
मुटु हात्तीको पनि खरायोको पनि एउटै हो, दुईवटा मुटु हुँदैन। वेटको आधारमा चाहिँ दुई चारवटा थप मुटुहरू चाहिँ राखेर बसेको हुँदैन हात्ती पनि, होइन। त्यस कारणले सार्वभौम सत्ता ठुला साना सबै मुलुकको समान हो। त्यस कारणले हाम्रा प्रधानमन्त्रीले अथवा चीन भ्रमणमा जानुभन्दा पहिले नै चिनिया दूतावास मार्फत चाहिँ त्यो नक्सा उता पठाइयो भने औपचारिक रूपमा कभरिङ लेटर सहित पत्राचार सहित गरिएको छ भने त्यो कुरालाई चीनले चाहिँ होइन यो त तिमीहरूको विवादास्पद कुरा हो, हामी त मान्दैनौँ। इन्डियाले गर्दाखेरि चाहिँ विवादास्पद नहुने चीनलाई, अनि हामीले गर्दा चाहिँ विवादास्पद हुन्छ। त्यो त डटेर बोल्न सक्नु पऱ्यो प्रधानमन्त्रीले यो विषयमा।
अब जस्तो चिनिया चाइनिज एम्बेसी, चिनिया राजदूतावासमै एउटा नक्सा पठाउन नसक्ने नेपाल सरकारले यो चोटि साँच्चै यो चुच्चे नक्साको उपहार, अब ग्रेटर नेपालको त छोडिदिउँ होइन, अहिले चुच्चे नक्सा उपहार दिने कुरा धेरैले सल्लाह सुझाव दिएका छन् होइन।
हजुर हजुर हजुर।
प्रधानमन्त्रीले त्यो कदम चाहिँ पालना गर्न सक्नु होला?
यो अत्यन्तै साधारण कुरा हो। यसमा चाहिँ इन्डियासँग डराउनु पर्ने कुरा केही पनि छैन।
हामीले चाहिँ संसदको सर्वसम्मतिले, दुई तिहाई पनि नभनौँ, सर्वसम्मतिले नक्सा पास गर्यो। त्यस पछाडि चाहिँ संविधान संशोधन गरियो, निशान छापमा पनि परिवर्तन भयो, त्यो आधिकारिक भयो। नेपालको आधिकारिक नक्सा भनेको अब चाहिँ हिजोको नक्सा होइन, अहिलेको चुच्चे नक्सा हो, होइन। अनि त्यो चाहिँ आधिकारिक भइसकेको कुरा, म्यान्डेट प्राप्त गरेको सर्वसम्मतिले भएको कुरालाई चाहिँ अब आज आएर फेरि पनि प्रधानमन्त्रीलाई खुट्टा कमाउने। यद्यपि प्रधानमन्त्रीले अहिले गएको बेलामा चाहिँ अब त्यो नक्सा आफ्नै हातले चाहिँ उपहार दिने कुराको सन्दर्भमा चाहिँ अब चाहिँ विवाद गर्न सकिन्छ, बहस गर्न सकिन्छ। तर के भने एक हप्ता अगाडि नै, भरे भोलि नै चिनिया दूतावासलाई मार्फत, दूतावास मार्फत चाहिँ चीनको परराष्ट्र मन्त्रालयमा, त्यहाँको रक्षा मन्त्रालयमा, त्यहाँको गृह मन्त्रालयमा, त्यहाँको सेनालाई सबैलाई सम्बोधन गरेर चाहिँ पत्र पठाएर आफ्नो नक्साको आधिकारिकता चाहिँ दर्ता गर्ने, भनौँ न, दर्ज गर्ने काम गर्न सकिन्छ। अब यो कुरा चाहिँ अब सबैले नेपाली जनताले यसो गरिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेको कुरा चाहिँ सही हो, यो हुनुपर्ने कुरा हो। अब प्रधानमन्त्रीले गर्नुहुन्छ गर्नुहुन्न फेरि त्यो उहाँको विषय हो।
अब जस्तो अघि फेरि कुरा मैले जोडेँ होइन, भारतीय सेनाध्यक्षको यहाँ चाहिँ फर्स्ट ह्यान्डबाट इन्फर्मेसन लिने कुरालाई मैले अलि जोड दिएर चीनसँग यतिखेर बिआरआईसँग सम्झौता हुने भन्ने कुरा जो रेल जो बढी आशातीत छ होइन, प्रधानमन्त्रीले बारम्बार नेपालमा पूर्व पश्चिम रेल कुदाउँछु, लुम्बिनी पोखरा चीनसम्म हुन्छ भन्ने कुराहरू जो छ होइन, त्यसको लागि प्रधानमन्त्रीको एकदम हल्का टिप्पणी गरेर उहाँको मजाक पनि उडाइन्छ होइन।
हजुर हजुर हजुर।
अझै सामाजिक सञ्जालमा उहाँले आफै पनि व्यक्त गर्नुभएको छ यो कुराहरू मलाई उडाइरहेको छन् भनेर होइन।
अस्ति भर्खरै पनि उहाँले चाहिँ घर घरमा रेल ल्याउँछु भन्यो, मैले घर घरमा रेल ल्याइदियो भने घर त उछिटिन्छ नि फेरि रेलले गर्दाखेरि भन्ने कुरा पनि आएको थियो होइन।
यो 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 त्यो बिआरआई यो यति महत्त्वको कुरा होइन, योचोटि बिआरआईमा त्यसो भने सम्भावना के छ?
चिनिया पक्षबाट पनि नेपालले बिआरआई परियोजनालाई अगाडि बढाउनु पर्यो भन्ने कुरा चिनिया पक्षको पनि इन्ट्रेस्ट हो होइन। त्यो नेपाल परियोजना नै उनीहरूको बेल्ट एन्ड रोड इनिसिएसन भन्ने सडक र क्षेत्रको चाहिँ विकासका निमित्त, प्रगतिका निमित्त चीनले गर्ने आर्थिक सहयोग, त्यो सहयोग चाहिँ ऋण पनि हुन्छ, त्यो सहयोग चाहिँ अनुदान पनि हुन्छ। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब ऋणमा बनाइयो चिनिया सहयोगमा, ऋण सहयोगमा, र अहिले नेपालका तर्फबाट चाहिँ त्यसलाई चाहिँ बिआरआई अन्तर्गत चाहिँ अनुदानमा परिणत गरियोस् भन्ने माग नेपालको छ र चीनले सुनवाई गरेको छैन।
चीनले सुनवाई गर्दै छैन,
र इन्डियाको चाहिँ के थियो भने त्यो चिनिया सहयोगबाट बनेको, चिनिया पैसाबाट बनेको हुनाले त्यहाँ चाहिँ प्लेनै नचलोस्, त्यो त्यत्तिकै खेर जाओस् भन्ने थियो। अब अहिले 4-5 वटा अन्तर्राष्ट्रिय विमानस्थल विमान कम्पनीहरूले पनि त्यहाँबाट उडान गर्न भनिरहेका छन्।
विमान कम्पनीहरू भरिरहेका छन्।
भैरवाबाट त भइ नै सक्यो होइन। अनि अब इन्डियाको डर के भने अब त्यसलाई अनुदानमा परिणत गरिदिने, अनि जस्तो भनौँ न चीनबाट आउने जति पनि विमान छन् ती विमान मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ चल्ने भन्ने हो भने चीन समर्थक अथवा चीनले गरिसकेपछि ए चीनबाटले त आफ्ना विमान त्यहाँबाट उडायो भने हामीले किन नउडाउने भन्ने अरूलाई पनि त्यसको चाहिँ प्रभाव पर्छ र त्यो नहोस् भन्नको निमित्त इन्डियाको भरमग्दुर प्रयास छ कि नेपाल चाहिँ बिआरआईमा अगाडि नबढोस्, अनि अब केपी शर्मा ओलीले पनि बिआरआईप्रति कुनै इन्ट्रेस्ट नराखुन् भन्ने चाहिँ अब गुनासो भन्ने त के भन्ने भने अब चुनौती दिने अथवा तर्साउने, खबरदार भन्ने काम चाहिँ प्रधान सेनापति मार्फत हुन्छ। म हुन्छ मात्रै भन्दिनँ, हुन्छ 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 3 पटक भन्छु म।
प्रधानमन्त्रीले भारतलाई आफूतिर आकर्षित गर्नको लागि यो चाइना कार्ड खेलेको भन्नेहरू पनि छन् होइन, तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ यो कुरालाई?
हजुर छन्। यो विषयमा म चाहिँ आफ्नो भाषाभन्दा पनि प्रधानमन्त्रीले बोलेको कुरा मलाई साह्रै मन पर्यो। त्यो कुरा के भने एउटा सार्वभौम देशको प्रधानमन्त्री जहाँ अनुकूल हुन्छ त्यहाँ जान्छ पहिले। त्यसमा मैले चाहिँ के थपेको छु भने इन्डियाले के आचार संहिता लागू गर्ने नेपाललाई, त पहिले म कहाँ आइज अनि त्यता जा, अनि त्यसबाट उता जा भनेर उसले भनेको भरमा हामी चाहिँ त्यो कुसुले नाच हुन्छ नि, त्यो प्रकारको त हामी होइनौँ इन्डियाको। अब त्यो यसपटक हाम्रो प्रधानमन्त्री चाहिँ अहिले भएका पूर्व प्रधानमन्त्रीलाई सबैलाई एक लहरमा राखेर हेर्ने हो भने सबैभन्दा बढी दृढ अनि सङ्कल्प लिएको व्यक्ति र राष्ट्रवादी सोच भएको र त्यो सोचलाई चाहिँ इन्डियाले के भन्छ होला मैले यसो भन्दाखेरि भनेर चाहिँ डराएर नबोलिकन बस्ने व्यक्तिका रूपमा उहाँ हुनुहुन्न। उहाँ खुलस्त रूपमा सार्वभौम सत्ता समान हुन्छ, इन्डिया ठुलो छ भन्ने उसको ठुलो हुने, हाम्रो चाहिँ सानो हुने भन्ने होइन भनेर उहाँले नै बोलेको।
भनेपछि यो चाइना कार्ड होइन।
यो त के भने चाइनासँग सम्बन्ध नराखिदिए हुन्थ्यो, सबै सम्बन्ध सबै यावत किसिमका चाहिँ भनौँ न सम्बन्धहरू, चाहे त्यो चाहिँ आयातमा होस् चाहे निर्यातमा होस्, सम्पूर्ण कुरा इन्डियाबाटै हुनुपर्ने भन्ने एउटा पक्ष नेपालभित्र छ। त्यो हरेक पार्टीमा छन् तिनीहरू। र अहिले हुँदाहुँदै अब सन्दर्भ आइहाल्यो, इन्डियासँग चाहिँ त्यो हाम्रो एउटा कथा छ नि, खरायो र कछुवाको दौड प्रतियोगिता, अनि को दौडेर पहिले चाहिँ गन्तव्यमा पुग्ने भन्ने जुन कथा हो, त्यस्तै अहिले चाहिँ को पहिले इन्डिया पुग्ने भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी दौडमै थिए, तर ती सबैलाई उछिनिदियो रासोपाले। उनीहरूले त के भने इन्डियाले मान्छ भने हामीलाई प्रधानमन्त्री बनाइन्छ, सरकारमा पुर्याइन्छ भने हामी जे पनि मान्न तयार छौँ र भन्नु कुरा गर्नु भनेर आफ्ना मान्छेलाई अराएको कुरा पनि भयो। अनि त्यसको एकजना नेता स्वर्णिम वाग्लेले अब मुन्द्रो डक्ट्रिनलाई चाहिँ इन्डियासँग जोडेर इन्डियाको प्रभाव क्षेत्र हो नेपाल, इन्डियाले जे भन्छ त्यो मान्नुपर्छ हामीले भनेर चाहिँ त्वम शरणम गर्ने लम्पसारवादी चरित्र उनीहरूमा सबभन्दा बढी देखियो। तर अहिले फेरि त्यसलाई चाहिँ उछिने कसले? प्रचण्डले। उनी अहिले चाहिँ केटाकेटी जस्तो यो केपी ओलीले त यसो पो गर्छ त हजुर भनेर चाहिँ मोदीलाई चाहिँ पोल लाउने शैलीमा बोलिराखेको देखिन्छ हामी।
भारतीय सञ्चार माध्यममा दिएको अभिव्यक्तिहरू पनि एमालेबाट पनि खण्डन भएको छ होइन।
हजुर।
म एउटा कुरा जोडेँ, जस्तो केपी शर्मा ओली भारतको विरोध गर्दैछन् भन्ने कुरालाई जस्तो भारतीय सञ्चार माध्यमहरूले पनि होइन, यो नेपाली नोट चीनमा छापिने कुरालाई लिएर दिमाग चीनको, कागज चीनको, स्याही पनि चीनको, नेपाल मोहरा बनिरहेको छ भारतसँग नेपाल भारत चीनको सम्बन्धमा भन्ने कुराहरू जो अभिव्यक्ति दिएका छन् नि, यो कुरालाई नेपाल सरकारले कस्तो रूपमा लिनुपर्छ?
हजुर, त्यसलाई त नेपाल सरकारले अत्यन्त आपत्तिजनक रूपमा लिनुपर्छ। साँच्चै भन्ने हो भने आधिकारिक रूपमा बोलेको भए त्यसको चाहिँ यताबाट कूटनीतिक नोट पठाएर त्यसको चाहिँ खण्डन गर्दै जवाफ पनि माग्नुपर्छ, किनभने त्यो ग्लोबल टेन्डर हो। अनि इन्डियाले किन नजितेको त? त्यो नोट मै छाप्छु भनेर लिने अनि वर्षौँसम्म नछाप्ने गर्न सक्थ्यो नि त उसले। त्यो जति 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 लगे जस्तै जति पैसा खर्च हुन्छ त्यो पैसा चाहिँ बगेर जाओस्, नोट छापेर चाहिँ पठाइ पनि दिने, तर बिच बाटोमा ब्लक गरिदिने, अनेकौँ गर्न सकिन्थ्यो नि त।
नेपालका नदी नाला लगे जस्तै होइन,
तर त्यो उसले त गर्न सकेन, टेन्डरमै ऊ चाहिँ फेल भयो भने ग्लोबल टेन्डरमा त्यो चाहिँ फ्रान्सले पाउन सक्थ्यो, त्यो जर्मनीले पाउन सक्थ्यो, पहिले पहिले चाहिँ छापिएको हो नि त बाहिर पनि, अथवा जापानले अथवा इन्डोनेसियामा पनि छापिन्छ जस्तो लाग्छ मलाई नोट। त सबैलाई जितेर चाहिँ अब चिनिया कम्पनीले त्यो नोट छाप्ने टेन्डर प्राप्त गर्यो।
भारतलाई साइजमा राख्ने यो चीनको कूटनीतिक दाउ पनि हो भन्छन् होइन।
होइन, एउटा हेर्नुहोस् न, चीन र इन्डियाको सम्बन्ध हामीले यहाँ बुझे जस्तो सर्फेसली हामीले बुझेको हो। उनीहरूको चाहिँ आज हो कि भोलि हो झगडा, के अरे वार आज हो कि भोलि हो भने जस्तो हुन्छ। तर उनीहरूको व्यापारहरू पनि हरेक वर्ष चाहिँ डलरमा हुन्छ, त्यो बढेको बढै छ होइन। अनि हामी चाहिँ त्यो साँडेको झर्ला र खाउँला भन्ने शैलीमा बसिरहेका छौँ होइन। अनि अब त्यो 100 रुपियाँको त्यो 33 करोड नोट थान नोट चाहिँ छाप्दैमा त्यो चाहिँ त्यो कुराले इन्डियालाई साइजमा राख्छ भन्ने कुरा होइन। तर के भने इन्डियाको चित्त चाहिँ यति सानो रहेछ कि अब एउटा कुरा शत्रुले बोलेको भए पनि म त्यसलाई चाहिँ कदर गर्छु त्यो कुराको चाहिँ है, कुरामा कुराको, फेरि त्यो कुराको समर्थन गरेको होइन कि। जस्तो एस जयशङ्करले के भन्यो भने नोट छाप न, ग्राउन्ड रियालिटी त के हो भने जमिन त हामीसँग छ, तिमीहरू नोट छाप, नक्सा छाप, जमिन त हामीसँग छ, त्यहाँ त हाम्रो सेना बसिया छ भन्छ नि। अब हाम्रो ध्यान त नोट छापेपछि सेना कहिले हटाउने, बरु के भने हाम्रा चाहिँ परराष्ट्र मन्त्रीले, हाम्रा प्रधानमन्त्रीले दुई चार थान सयका नोटहरू चाहिँ इन्डियामा उपहार पठाइदिनुपर्छ,
त्यो छापेपछि भारतलाई पनि पठाउनुपर्छ।
छापेपछि पठाउनुपर्छ।
हामी अन्ततिर पनि छौँ होइन। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ।
हजुर,
उहाँको चीन भ्रमणमा कस्तो एजेन्डा लगेर गयो भने नेपालको कूटनीतिक अलि सुध्रेर जाला?
एउटा चाहिँ भयमुक्त भनेको कुनै डर नराखिकन आफ्ना कुराहरू राख्नु पर्यो, प्रस्ताव गर्नु पर्यो। चीनसँग यो कुरा राख्दा इन्डिया डराउँछ भन्ने चाहिँ त्यो फोबिया दिमागमा इन्डिया राखेर चाहिँ चीन जाने होइन। चीन जाँदा नेपाल भएर जाने हो, म नेपालको प्रधानमन्त्री भएर जाँदैछु भनेर जाने हो। मोदीले के भन्छ भन्ने कुरा चाहिँ सीमा पारी नै छोडिदिने त्यो कुरालाई
अहिलेसम्मका जति पनि भ्रमण छन् यसमा इन्डियाको डर बोकेरै गए त्यसो भने
एकदम। उदाहरणको लागि अहिले जुन व्यक्ति पूर्व प्रधानमन्त्री प्रचण्ड पहिलोपल्ट चीन गएको होइन त, आफू पहिलो प्रधानमन्त्री भएको बेलामा त्यहाँ खेलकुद एउटा उद्घाटन समारोहमा जाँदाखेरि चाहिँ अनि त्यहाँबाट फर्केर आउने बित्तिकै मेरो पहिलो राजनीतिक भ्रमण इन्डियाबाट हुनेछ भनेको होइन त, डरले थुरथुर कामेर। अनि अहिले त्यही सिकायत पनि फेरि पनि गर्दैछन् होइन। उनको पनि कुरा के भने केपी शर्मा ओली चीन जान नपाओस् भन्ने ठोस कुराहरू आउनु पऱ्यो कि।
अर्को
जस्तो नेपाली जनता नेपालमा चिनिया रेल चिनको सिमानाबाट रसुवा हुँदै अथवा कताबाट आउँछ, त्यो आउनु पर्यो, त्यसको ठोस कार्यान्वयन हुनु पर्यो कि। अब आउँछ, डेडलाइन तोक्नु पर्यो,
फुल एन्ड फाइनल भएर काम गर्नु पर्यो।
फाइनल भएर आउनु पर्यो। अनि बिआरआई जुन छ नि त्यसमा चाहिँ अब अनुदान मागेको भने अनुदान, सफ्ट लोन मागेको भने सफ्ट लोन,
लोन तिर्न सक्दैन नेपालले भन्छ नि,
अनि विश्व बैङ्कको तिर्ने, अन्तर्राष्ट्रिय मुद्रा कोषको तिर्ने, एसियाली विकास कोषको तिर्ने, ओपेकको तिर्ने, कुवेत फन्डको तिर्ने, अनि खालि बिआरआईको नतिर्ने। यो त अमेरिकाले भनेर, युरोपियन युनियनले भनेर, इन्डियाले तर्साएर पो बिआरआईको चाहिँ लोन नलिएको त। हामीले सुनेका होइनौँ के अरे श्रीलङ्कामा चाहिँ चिनिया लोन धेरै भएको हुनाले त्यो डुब्यो भनेको होइन त। भरे हेर्दाखेरि त चिनको भन्दा बढी लोन त इन्डियाको रहेछ, चिनको समथिङ 5%, इन्डियाको 7% भन्दा बढी रहेछ, अन्यको झन् बढी छ।
अन्यहरूको त झन्
हेर्नु त दिउँसै रात पार्ने काम चाहिँ इन्डियन मिडियाले गरिरहेको हुन्छ। अहिले पनि के भने अब चीन चाहिँ ऋणको जालोमा नेपाललाई फसाउने, नेपाल सावधान रहनुपर्ने। म एउटा कुरा तपाईँलाई अन्तिममा सुनाउन चाहन्छु, त्यो के भने 72 सालमा भूकम्प गयो हामी कहाँ, त्यति बेलै इन्डियाले नाकाबन्दी गर्यो। अनि पछि अब जसरी होस् नाकाबन्दी खुल्यो। अनि ठ्याक्कै त्यही बेलामा ग्लोबल टाइम्समा एउटा लेख छापियो। त्यो लेख चाहिँ नेपालको चाहिँ नागरिक दैनिकमा अनुवाद पनि छापिएको छ। मैले ती व्यक्तिको नाम बिर्सेँ, तर त्यो अनुवादको कटिङ मैले अहिले पनि राखेको छु। अनि त्यसमा उहाँले के लेख्नुभएको छ भने नेपाल चाहिँ जब दुःखमा पर्छ उसलाई इन्डियाले धेरै दुःख दिन्छ, असाध्यै अप्ठ्यारोमा पार्छ, अनि हामीतिर फर्किन्छ निनाउ र मुख लगाएर, हामीलाई पनि माया लाग्छ अनि हामी उसलाई सहयोग गर्छौँ। अनि जब त्यो सहयोग गरेको इन्डियाले देख्छ, इन्डियालाई जो जलन हुन्छ, अनि त्यस पछाडि उसले नेपाललाई धाप मार्छ, ओ भाइ किन रिसाएको,
चाइना कार्ड खेल्ने मसँग।
अनि त्यो पनि भन्दैन, अनि किन रिसाएको, हामी जे गर्नु पर्ने सहयोग गरिहाल्छौँ नि, हामी दाजुभाइ पनि केही झगडा गरेर बस्ने हो, त्यति भनिदिनुपर्छ, नेपाल फरक्क इन्डियातिर फर्किन्छ। त्यति मात्रै होइन, फेरि उहाँ थप्नुहुन्छ अब यस्तो अवस्था आइसक्यो कि नेपालले आफ्नो सोभरेन्टी बचाउने हो भने चीनसँग मिलेर काम गर्नुपर्छ, आफ्नो स्वतन्त्रता गुमाउने हो भने इन्डियातिर मिले हुन्छ भन्छ त्यो लेखमा उहाँले, होइन। अब यो गम्भीर कुरा हो, तर हाम्रो ध्यान त्यतापट्टि छैन।
प्रधानमन्त्रीले यी तीनवटा कुरा जो तपाईँले भन्नुभयो, यति गर्दाखेरि पनि देशको सार्वभौम सत्ता झुक्दैन।
होइन, देशको सार्वभौम सत्ता झुक्ने गरी त उहाँले काम गर्नुहुन्न, यो चाहिँ मलाई अब विश्वास छ होइन। तर के भने कतिपयले के भनिरहेका छन् भने अहिले त्यो डिप्लोमेटिक टुर हो, यो केही फाइदा छैन, उपलब्धि केही पनि हुँदैन होइन। अनि अब उहाँको चाहिँ कुटनीतिमा भर पर्छ, कति फलदायी बनाएर भ्रमणलाई उहाँले चाहिँ सफल पार्नुहुन्छ, त्यो त उहाँमै भर पर्छ होइन।
यो भ्रमणमा कुनै एजेन्डा हाम्रो नेपाल सरकारकोबाट जाने के छ?
अहिलेसम्म भर्खर आज 2 गते भयो, उहाँ जाने 17 गते, अझै 15 दिन बाँकी छ। अब त्यो मैले चाहिँ मेरो जानकारीमा चाहिँ अहिलेसम्म सरकारले यो यो पेस गर्दैछ भन्ने मैले प्राप्त गर्न सकेको छैन। अनि हामीले माग्ने भनेको त विकास परियोजना नै हो होइन। त्यस पछाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया जहाजहरूको, अन्तर्राष्ट्रिय जहाजहरूको चाहिँ अब अवतरण र बहिर्गमन उडानको कुरामा अलि बढी ध्यान दिनु पर्यो।
अन्तमा एउटा जस्तो बीआरआई पोखराको कुरा हामीले विकास परियोजना तपाईँले भनिराख्दाखेरि यी कुराहरूले भारत सशङ्कित हुन्छ कि हुँदैन?
हजुर, होइन, उसको प्रयास त पोखरा विमानस्थललाई असफल पार्ने नै हो। अर्को पनि हामीले हेरौँ, तपाईँले न्युज सुन्नुभएको छ, पत्रिकाहरूमा चाहिँ दैनिक पत्रिकाहरूमा ब्यानर न्युज छ। त्यो कुरा के भने इन्डियाले कतिसम्म गरिरहेछ भने चिनिया लगानी भएको बिजुली नकिन्ने र चिनिया कुनै भनौँ न कम्पोनेन्ट हुन्छ नि, जस्तो केही चिज बनाउनु पऱ्यो भने अलिकति 10% चाहिँ चिनिया सामान प्रयोग भएको रहेछ भने त्यो सामान पनि इन्डियाको बजारमा जान नपाउने, नेपालले निर्यात गर्न, इन्डिया निर्यात गर्न नसक्ने भनेपछि त नेपालमाथि गरेको उस जुन एउटा चाहिँ त्यसलाई के भन्ने, अब नाकाबन्दी त नभनौँ, तर के भने जुन अवरोध खडा गरेको छ नेपाली उत्पादनमाथि, ती कुनै पनि किसिमको चाहिँ चिनिया प्रयोग सामग्री प्रयोग भएको हुनु नहुने। अब हुनसक्छ भोलि गएर चाहिँ चिनिया चाहिँ निर्देशन पनि पालना गरेको रहेछ भने पनि त्यो पनि नमान्ने, अनि बिजुली पनि नकिन्ने। भनेपछि अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, अब हाम्रो प्रधानमन्त्रीको एउटा प्रस्ताव के हुनुपर्छ भने नेपालको बिजुली तिब्बत पठाउने त्यो प्रोजेक्टमा पनि उहाँ अगाडि बढ्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
यो सान्दर्भिक विषय थियो, यसमा मलाई बोल्ने अवसर दिनुभयो। म यहाँहरू अब आज खुसीको कुरा, अब 5-7 वटा क्यामेरा छन् यहाँ, यहाँहरू सबैप्रति म आभारी छु।